साथीहरू, के तपाईको युट्युब च्यानलमा भ्यू आइरहेको छैन? के तपाईको वाच टाइम घटिरहेछ? त्यस्तो डाउट छ भने आजको भिडियोमा सबै डाउट क्लियर गर्नेछु। हेलो साथीहरू, तपाईको साथी सनोज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सनोज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको टपिक धेरै इन्ट्रेस्टिङ हुनेवाला हो। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म तपाईहरुको लागि टेक्निकल भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरुलाई सिकाउने गर्दछु। सो साथीहरू, तपाईहरु एउटा युट्युब च्यानल क्रिएट गर्नु भएको छ र भिडियो पोस्ट गर्नुहुन्छ र तपाईहरु day by day post video गर्दै हुनुहुन्छ र तपाईहरु हेर्नुहुन्छ हैन, आफ्नो वाइटी स्टुडियोमा गएर त्यो भ्यू तपाईहरुको धेरै न्यून मात्रामा हेराउँछ र तपाईहरुको वाच टाइम जुन हुन्छ त्यो वाच टाइम तपाईहरु हेर्नुहुन्छ कि मेरो वाच टाइम घटिरहेछ, त्यस्तो किन आउँछ, त्यस्तो डाउट छ भने आजको भिडियोमा तपाईहरुलाई क्लियर गर्नेछु। जस्तै कि यो हेर्दै हुनुहुन्छ साथीहरू, यो मेरो योभन्दा पहिलाको वाच टाइम थियो र फेरि म अर्को दिन हेरेँ नि साथीहरू, त यो हेर्नु, यो वाच टाइम यति वाच टाइम मात्र भेटियो। म पनि कन्फ्युज भइसकेँ कि मेरो वाच टाइम 220 घन्टा थियो अनि आज हेर्दैछु 209 घन्टा, कसरी यस्तो भयो? त्यसपछि मैले एनालिसिस गरेँ, अब आफ्नो वाइटी स्टुडियोमा गएर के भइरहेछ मेरो युट्युब च्यानलमा, र यस्तो हेर्दाखेरि मेरो पनि मनोबल टुटिरहेको थियो के युट्युब च्यानलमा टाइम वेस्ट गर्ने, भ्यू बढिरहेको छैन, जुन वाच टाइम हुन्छ त्यो पनि वाच टाइम घटिरहेछ, अब के गर्ने? फेरि एनालिसिस गरेर हेरेँ नि साथीहरू, त्यसपछि मलाई पनि थाहा थिएन कि यति वाच टाइम र यति भ्यू। यो तपाईँहरू हेर्दै हुनुहुन्छ नि, यो मेरो युट्युब च्यानल लगभग एक महिनाभन्दा बढी भयो युट्युब च्यानल क्रिएट गरेको र मेरो भ्यू हेर्नुहुन्छ नि तपाईँहरू, र तपाईँहरू मेरो वाच टाइम हेर्नुहुन्छ, यस्तै तरिकाले तपाईँहरू पनि हेर्नुहोला र तपाईँहरूको जुन मनोबल जुन डाउट छ तपाईँहरूको मेरो वाच टाइम बढिरहेको छैन, मेरो युट्युब च्यानलको भ्युवर बढिरहेको छैन भने होइन, जुन डाउट छ त्यो डाउट आजको भिडियोमा तपाईँहरूको क्लियर हुनेवाला छ। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई लिएर जाँदैछु आफ्नो वाइटी स्टुडियोमा। र वाइटी स्टुडियो यहाँ हेर्दै हुनुहुन्छ साथीहरू, मेरो वाइटी स्टुडियो यहाँ फर्स्टमै छ। म वाइटी स्टुडियोलाई क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँदैछ र मेरो एक महिना जति भयो च्यानल क्रिएट गरेको र यहाँ हेर्नुहुन्छ मेरो 335 सब्सक्राइब पुरा भइसकेछ। र यहाँ हेर्नुहुन्छ तपाईँहरू वाइटी स्टुडियोमा जानुहुन्छ र तपाईँ त्यहाँ हेर्नुहुन्छ भने भ्युवर वाच टाइम बढेको हुन्छ कहिले, र त्यो एक दुई दिनपछि फेरि हेर्नुहुन्छ भने घटेको हुन्छ। किन हुन्छ त्यस्तो थाहा छ तपाईँहरूलाई? यहाँ हेर्नुहुन्छ च्यानल एनालाइटिकमा भ्यू कति छ मेरो 6.6K छ र वाच टाइम यहाँ हेर्दै हुनुहुन्छ 209 घन्टा मात्रै यहाँ हेरिरहेको छ, तर मेरो कति थियो 220 थियो र आज हेऱ्यो भने 209 थियो। त किन यस्तो भयो? म आजको डाउट म तपाईँहरूलाई मेरो डाउट जुन थियो त्यो पनि तपाईँहरू पनि मेबी हुनसक्छ भोलिको दिनमा। सो म तपाईँहरूलाई पनि तपाईँहरूमा सेयर गरिदिँदैछु, यस्तो हुन्छ भने तपाईँहरू त्यो डाउटमा नबस्नुहोला। सो अब जब म यहाँ हेर्दै हुनुहुन्छ साथीहरू के छ यहाँ तल हेर्नु त लेटेस्ट 28 डेज, यो तपाईँहरू जुन हेर्दै हुनुहुन्छ नि भ्यू वाच टाइम, यो 28 दिनको मात्र हो तपाईँको, जुन 28 दिनमा तपाईँहरूको युट्युब च्यानल इङ्गेज गरियो भ्युवर्स तपाईँहरूको वाच टाइम 28 दिनको मात्र हो, न कि तपाईँहरू पुरै सालको हो, बुझ्नुभयो? र अब तपाईँहरू रियल वाच टाइम र रियल भ्युवर हेर्नुहुन्छ भने सिम्पल तपाईँहरू के गर्नु, यहाँ भ्युवर यहाँ हेर्नुहुन्छ, भ्युवरमा क्लिक गर्नु। मैले फर्स्ट भ्यूमा क्लिक गरेँ साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ यहाँ हेराइरहेको छ होइन। अब फेरि म यहाँ के गरेँ भ्यूमा क्लिक गरेँ साथीहरू, हेर्दै हुनुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो 28 डेजको मात्र यहाँ मेरो हेराइरहेछ 6668 भ्युज, बुझ्नुभयो साथीहरू? र मैले 28 दिनको मात्र हेरेँ होइन, 6668 भ्यू मात्र हेरिरहेछ। अब मैले एक सालको हेऱ्यो भने कति गइरहेछ, पुरै सालको हेर्नु पर्यो भने यहाँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। र हेर्नु मेरो 17,666 भ्युज पुरै आएछ, जुन कि मैले एक सालको हेरेँ र पुरै मेरो आइदियो। र अब यहाँ हेर्नुहुन्छ मेरो एक महिना जति मात्र भयो मेरो युट्युब च्यानल क्रिएट गरेको र यति भ्यू टोटल भ्यू यो मेरो हो, बुझ्नुभयो साथीहरू? अब भ्युजको तपाईँहरूको डाउट क्लियर भइसकेको होला र तपाईँहरू भ्युजमा पनि कन्फ्युज हुनुहुन्छ भने तपाईँहरू पनि यस्तै गरी तपाईँ आफ्नो वाइटी स्टुडियोमा गएर हेर्न सक्नुहुन्छ। र यस्तै गरी तपाईँहरू के गर्नु, वाच टाइम यहाँ हेर्दै हुनुहुन्छ साथीहरू, मेरो वाच टाइम कति छ 209 घन्टा मात्र हेरिरहेछ, तर मेरो वाच टाइम कति भयो एक्ज्याक्टली यो त 28 दिन लास्ट दिनको मात्र हो। अब मैले वाच टाइममा क्लिक गरेँ, क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ वाच टाइम।
209 घन्टा मात्रै रहेछ। फेरि मैले यहाँ यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दा 28 डे छ हैन, 3 90 डे छ र 365 डे छ। त मैले के गरेँ, 365मा क्लिक गरेँ। सो मैले साथीहरू वाच टाइमलाई क्लिक गरेँ। 365मा क्लिक गरेँ भने यहाँ हेर्दा हुनुहुन्छ मेरो watch time, total watch time कति भएछ भने यहाँ हेर्न सक्नुहुन्छ 516.4 घन्टा टोटल भएछ मेरो वाच टाइम। बुझ्नुभयो साथीहरू? सो साथीहरू तपाईहरू हेरिसक्नुभयो। यस्तै तरिकाले तपाईहरू पनि आफ्नो वाइटी स्टुडियोमा जानु र हेर्न सक्नुहुन्छ तपाईहरूको टोटल भ्यू कति आएको छ युट्युब च्यानलमा र वाच टाइम तपाईहरूको कति कम्प्लिट भएको छ। र मोनिटाइज गर्नको लागि 4000 घन्टा मात्र चाहिन्छ, जुन कि मेरो 504 घन्टा भइसकेछ र 3500 घन्टा पुगाउनु छ। I hope कि तपाईहरूको जुन डाउट होला त्यो डाउट क्लियर भइसकेको होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म टेक्निकल रिलेटेड भिडियो लिएर आउने गर्दछु र तपाईहरूलाई सिकाउने गर्दछु। सो फेरि भेट्नेछु तपाईहरूलाई नेक्स्ट भिडियोमा।